हुनुहुने सबैजना सङ्घ संस्थाका सदस्य अध्यक्षज्यूहरूलाई र पाल्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई, पत्रकारज्यूहरूलाई म कार्यक्रम सञ्चालिका अनु राईको तर्फबाट नमस्कार गर्दै यस कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु। नेपाल राजपत्रमा उल्लेखित गैर नेपाली आवासीय नेपाली नेपाल सम्बन्धी ऐन 2064 को परिभाषा अनुसारका गैर आवासीय नेपालीहरू आज विश्वभर लाखौँको सङ्ख्यामा छरिएर रहेका छन् र यो नेपाल सरकारद्वारा मान्यता प्राप्त एउटा संस्था हो। र हजुरहरू सबैलाई थाहा भएकै कुरा हो कि हङकङमा पनि हाम्रो नेपाली गैर आवासीय संस्था गठन भएको छ, धेरै पहिला नै गठन भइसकेको छ। र हजुरहरूलाई यो पनि थाहा भइसकेको छ कि अब चाँडै नै जुलाई 26 तारिकमा चाहिँ यस संस्थाको पाँचौँ अधिवेशन हुन गइरहेको छ। र अब यसै संस्थाको आउँदो जुलाई 26मा हुन गइरहेको पाँचौँ अधिवेशनमा अध्यक्ष पदको उम्मेदवार दिनको लागि समाजसेवी तथा यसै संस्थाको उपाध्यक्ष श्रीमती टीका गुरुङज्यूको आजको घोषणा सभा कार्यक्रममा उपस्थित हुनुभएको सबै सङ्घ संस्थाबाट पाल्नुभएको अध्यक्षज्यूहरूलाई, प्रतिनिधिज्यूहरूलाई स्वागत गर्दै यस कार्यक्रममा चाहिँ टीका गुरुङज्यूलाई सबैभन्दा अगाडि यहाँ आइदिनु हुनको लागि अनुरोध गर्दछु।
यस गैर आवासीय नेपाली सङ्घ हङकङको पाँचौँ अधिवेशन जुलाई 26 तारिकमा हुन गइरहेको अधिवेशनमा मैले पनि आफ्नो अध्यक्ष पदको लागि उम्मेदवारी दिएको कारणले गर्दा आज जुनको 6 तारिकमा कार्य समितिभित्रमा मैले आफ्नो घोषणा दर्ता उम्मेदवारी गराइसकेको थियो माइनिटीमा र आज मैले सार्वजनिक हिसाबमा पब्लिकमा मैले एउटा घोषणा सभा राखेको छु र यस घोषणा सभामा पाल्नुहुने मेरो सहकार्य भएर लागिराख्नुभएका मेरो छेउमा बसिराख्नुभएका नमोबुद्ध आमा समूह हङकङका अध्यक्ष श्रीमती पदम कुमारी गुरुङजी, त्यसै गरी नेपाली महिला सङ्घ हङकङका सचिव मिना शिरिष, त्यसै गरी नेपाली महिला सङ्घका सहकोषाध्यक्ष अनु तामाङज्यू र समाजसेवी महिला श्रीमती टीका गुरुङ राधिका पनि लेखिएको छ। रेस्टुरेन्ट व्यवसायको क्रममा हङकङमा म आफै 1994मा आई व्यवसाय सञ्चालन गरेको पहिलो महिलाले त्यति बेला देखिने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई रोजगारी दिँदै आएको र सन् 1997देखि कन्स्ट्रक्सन व्यवसाय सुरुवात गरी नेपाली समाजमा रोजगारी सिर्जना गरेको कुरा हङकङमा बस्ने सम्पूर्ण नेपालीलाई अवगतै छ। साथै हङकङमा रहेका विभिन्न सङ्घ संस्थालाई विभिन्न रूपमा सघाउँदै तपसिलका संस्थाहरूको कार्य समितिमा रही नेपाली समाजमा सेवा पुर्याइरहेको छु। यी तलका संस्थाहरूमा संलग्न भई विभिन्न पदहरूको कार्यभार सम्हाल्दै आएको विवरण र संस्थाहरूको नाम यस प्रकार रहेको छ। म क्रमशः भन्दै गइरहेको छु। गैर आवासीय नेपाली सङ्घ सामान्य परिषद हङकङमा स्थापनाकालदेखि 2004 साल स्थापनाकालदेखि म त्यसमा कार्य समितिमा नबसे तापनि मैले स्थापनाकालदेखि मेरो आफ्नो कम्पनी र मेरो आफ्नो श्रीमान आबद्ध भएको कारणले गर्दा म आफै पनि आबद्ध भएर म हिँडेँ र 2008 सालमा म कार्य समिति सदस्यमा म बसेँ। त्यस पछाडि 2011 सालमा हुन गएको अधिवेशनमा म कोषाध्यक्ष प्लस महिला कोअर्डिनेटर पद सम्हाल्दै आएँ र कोषाध्यक्ष पदमा मैले राम्रै भूमिका आफूले आफ्नो जिम्मेवारी निभाएको मलाई महसुस हुन्छ। त्यसै गरी महिला संयोजक, महिला कोअर्डिनेटर 2011 सालबाट 2013 सालमा मैले महिला कोअर्डिनेटर गर्ने क्रममा हङकङमा रहेका नेपाली दिदीबहिनीहरूलाई अन्तर्राष्ट्रिय महिला दिवस मभन्दा पहिलो महिला कोअर्डिनेटर पनि मनाइसक्नु भएको थियो। तर मेरो कार्यकालमा मैले एउटा नयाँ सुरुवात के गरेँ भन्दाखेरि चाहिँ हङकङमा रहेका नेपाली दिदीबहिनीहरूलाई विभिन्न क्षेत्रमा सफल भएका जस्तै सामाजिक क्षेत्र, व्यवसाय क्षेत्र, शिक्षा क्षेत्र इत्यादिमा र महिला जुन संस्थामा महिलाले हाँकिराखेको संस्था छ त्यस संस्थालाई पनि हामीले मेरो कार्यकालबाट सम्मान गर्ने कार्यक्रम सुरु गरिएको म जानकारी गराउँछु।
अनि भोलि अधिवेशनको दिनमा तपाईँलाई कसैले अब दबाब दिएर अथवा सुझाव सल्लाहसहित तपाईँको उम्मेदवारी फिर्ता गर्नु भनेर भन्यो भने तपाईँले अब फिर्ता गर्ने मनस्थितिमा हुनुहुन्छ कि वा म अन्तिम समयसम्म चुनावै लडेर उ गर्छु भन्नुभएको छ, सोध्नु भएको छ?
धेरै धेरै धन्यवाद। हाम्रो हङकङ नेपाली .कमका तुलसी राणाजीले साह्रै मेरो मर्काको कुरा चाहिँ उहाँले राखिदिनु भयो। यो चाहिँ मैले आफैले पनि भन्न चाहिरहेको थिएँ। मैले नै अघि नै मेरो व्यथा कथा मैले भनिसकेको थिएँ। त्यो व्यथा कथाभित्रैमा एउटा यो पोइन्ट पनि पर्छ। मैले अघि नै भनिसकेको छु, म एउटा दावेदार मैले चाहिँ किन गरेँ त भन्ने कुराहरू मैले भनिसकेको छु। म एउटा चाहिँ मेरो योगदान, मेरो आफ्नो जुन चाहिँ पालोको हिसाबमा र मैले गर्न पनि सक्छु, म सक्षम पनि छु भनेर भन्ने हिसाबमा मैले घोषणा दाबी गरेको छु। यताकता यो घोषणा भइसके पछाडिको महिना दिनभित्रमा चाहिँ कुराहरू नआएको पनि होइन। तपाईँ त महिला मान्छे, दुःख पनि लाग्छ, भनौँ नभनौँ नभनौँ पनि जस्तो लाग्छ, तर फेरि यो कुराको सिलसिला आउँदाखेरि भन्नु पनि पर्ने रहेछ भन्ने जस्तो पनि लाग्यो। तपाईँ महिला मान्छे घोषणा त गर्नुभयो, तर अधिवेशनको दिनमा तपाईँ त एउटा आइमे मान्छे, एउटा महिला मान्छे, एकजना अलि बलवान आएर है तिमीलाई चाहिँ मैले गालामा चड्काउँछु है भनेर भनेको खण्डमा म चाहिँ एउटा महिला भएको कारणले गर्दा म चाहिँ फुतफुत्ती भाग्छ अरे, ल हेर्नु है। अब भन्नुभयो, त्यसो भन्नुभयो। अनि म भागिसके पछाडि उहाँले के भन्नुभयो भने होइन किन टिकालाई किन यस्तरी गाली गरेको भनेर भन्ने मान्छे मेरो पछाडि छैन भन्नुभयो होइन। र मैले भने होइन, मेरो पछाडि कस्तो मान्छे हुनुपर्ने हो, मेरो शुभचिन्तक त टन्नै छ। वास्तवमा भन्ने भए त हिर्काउने, कुट्ने, पिट्ने, बन्दुक हिर्काउने, अब छुरी नै हान्ने मान्छे हो भने त यो हङकङमा कानुनै नभएको ठाउँ पनि होइन। र सार्वजनिक ठाउँमा चाहिँ कसैले कसैलाई पिट्न पनि सक्दैन, जनमासमा, सार्वजनिक ठाउँमा, सार्वजनिक भेला भएको ठाउँमा, र कसैले कसैलाई बन्दुक पनि हिर्काउन सक्दैन, कसैले कसैलाई छुरी पनि घोच्न सक्दैन। तर त्यो मूर्ख मान्छे आयो, लु मलाई मार्ने भनेर आयो, त उठ्न पाउँदैनस्, त चाहिँ बस भनेर आयो। आएको खण्डमा म त झन् मजाले गालामा चर्काउने त के, मैले त छुरी हिर्काउन आए पनि थाप्छु, गोली हान्न आए पनि मैले थाप्छु। मैले किन थाप्छु त भन्दाखेरि मैले अघि नै भनिसकेको छु, मैले मेरो घर परिवार सबै मेरो त्यागेर मैले चाहिँ मेरो संसार, मेरो घर नै यो संस्था हो भनेर मैले विभिन्न सङ्घ संस्थामा आबद्ध भएर हिँड्ने क्रममा हिँडी पनि राखेको छु। र यही काममा मैले मर्नुपर्छ भने मेरो मरण त असाध्यै राम्रो, म त सायद शहीद पो घोषणा हुन्छु कि भनेको थिएँ मैले, शहीदै घोषणा हुन्छु म। मेरो मरण भनेको असाध्यै राम्रो मरण, मलाई यसमा एकदम गर्व छ, तर म चाहिँ पछाडि हट्नेवाला छैन भनेर भन्ने मैले होइन। र मेरो हजुरको क्वेसनको एन्सर पनि ती व्यक्तिलाई भने जस्तै हजुरलाई पनि त्यही होला। त्यही भएर म पछाडि कुनै हालतमा म चाहिँ हट्नेवाला म छैन। र भरसक त यहाँको क्वेसनको जुन चाहिँ म एकदमै पीडितको हिसाबमा स्वतन्त्र भएर चाहिँ मैले उम्मेदवारी घोषणा गरेको छु। र अर्को कुरा मेरो जुन चाहिँ जुनको 6 तारिकमा कार्य समितिमा पनि थुप्रै साथीहरूले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ र त्यस पछाडि फेरि विभिन्न व्यक्तित्वहरूले बाहिर पनि आफ्नो आफ्नो उम्मेदवार घोषणा गरेको छ। र मैले यो पनि म भन्दिनँ, मैले बाहिरबाट आएको कार्य समिति जस्तै निर्वाचनै भयो भने आइसकेको कार्य समितिसँग म काम गर्न सक्दिनँ पनि म भन्दिनँ र कार्य समितिकै मान्छे मात्रै मैले चाहिन्छ भने म भन्दिनँ। मलाई कार्य समितिको निर्वाचनै हुने भएर निर्वाचनबाट निर्वाचित भएर आएका जुनै प्यानल अहिले प्यानल बनिरहेको छ, जुनै प्यानलबाट आउनु भए तापनि उहाँहरू निर्वाचित भएर आएका विभिन्न अध्यक्ष पदभन्दा बाहेक पदहरूमा यदि म सफल भएँ भने यहाँहरूको साथ सहयोगले सायद म सफल हुन्छु जस्तो मलाई लाग्छ। र यदि म सफल भएँ भने विभिन्न पोस्टमा चाहिँ आउने जुन निर्वाचित भएर आउने पदाधिकारी कार्य समितिका सदस्यहरू हुनुहुन्छ, नयाँसँग पनि म नयाँलाई त्यत्तिकै म आफूसँग भएको जुन चाहिँ मैले अनुभव, संस्था चलाएको अनुभवमा मैले चाहिँ उहाँहरूलाई मैले सिकाउँदै जानेछु र पुरानो कार्य समितिको सदस्यहरू पनि निर्वाचित भएर आउनुभयो भने उहाँहरूसँग नि म पहिलाको जस्तै म सहकारी भएर म एकदमै सबैको अध्यक्ष भएर म अगाडि बढ्न चाहन्छु वास्तवमा भन्यो भने। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने खास मेरो पनि सिद्धान्त भनेको मैले निर्वाचनमै जाने मेरो सिद्धान्त होइन। भरसक त मैले भनिहालेँ, एउटा प्रमोसनको हिसाबबाट मलाई निर्विरोध अध्यक्ष दिँदा पनि फरक नपर्ने हो वास्तवमा। तर घोषणा भइसकेपछि मलाई छोरा भनेर मैले पनि तुरुक्कै रुन पनि मलाई अलि मनले पनि मानेन। त्यो कारणले गर्दा म पनि ठिकै छ, अब के गरौँ त, भरसक चाहिँ अब सहमतिमा सर्वसहमतिमा जाउँ होइन। अब यो ठाउँमा पुगेर चाहिँ कसैले पनि लुट्ने केही पनि होइन, खास दिनै जाने हो, अध्यक्ष पद खाएर पनि दिन जाने नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ खासमा ठिकै छ। सर्वसहमतिमा चाहिँ मैले मात्रै भनेर हुँदैन, खासमा उहाँहरू हाम्रो आदरणीय दाई दिलीप दाई हुनुहुन्छ, त्यसै गरी ललितजी हुनुहुन्छ, उहाँहरूको नि चाहना हुनु पर्यो र हामी तिनजनाको मात्रै फेरि चाहना भएर भएन। फेरि किन हामी तिनजना त को केमा बसेर कुन कुन ठाउँमा बसेर हामी मिल्ने त नि, हामी त जो पनि आफूलाई जहाँ उठेछ त्यहीँ बस्नु मन लाग्ने अवस्था हुन्छ। तर यो भूमिका भनेको चाहिँ म एउटा चाहिँ वर्तमान अध्यक्षको ठुलो भूमिका हुनेछ जस्तो लाग्छ मलाई। जस्तै अब वर्तमान अध्यक्षमा दुर्गा गुरुङ हुनुहुन्छ।
गरिरहेको छ। विगतका वर्षहरूमा कसरी अधिवेशन हुन्थ्यो, को को चुनेर जान्थ्यो, त्यो कुराहरू गुमनामै पनि हुन सक्छ, थाहा नहुनेलाई थाहा पनि नहुन सक्छ र त्यो चासो नराख्नेको निम्ति त्यो कुनै अर्थ पनि रहँदैन। तर यसचोटिको तपाईँहरूको जुन एउटा चहल पहल, हाम्रो चहल पहल, मतदाता सङ्ख्याहरू हजारौँको सङ्ख्यामा बढेर गएको छ भन्ने सुनिएको छ र यथार्थ कुरो कतिजना बढेको छ त्यो त व्यवस्थापनलाई थाहा हुने कुरा हो। र मेरो आफ्नो एउटा जिज्ञासा के छ भने तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ, हाम्रो शुभकामना छ, हाम्रो साधुवाद छ, जितेर जानुहोस्, चुनाव जित्नकै लागि हो। र त्यसमा यति धेरै मतदाताहरूलाई तपाईँहरूले चाहिँ नि फ्लोरमा उतारेर निर्वाचन मतपेटिका ढाङ थापेर अगाडि ल्याउँदै हुनुहुन्छ त मतदाताहरूलाई समय, सुरक्षा, एउटा एभाइलेबिलिटी हुन्छ टाइमको। कतिपय मान्छेहरू काम गरेर आउँछन् र कतिपय भोट दिएर म काममा जान्छु भन्ने हुन्छ र उनीहरूलाई व्यवस्थित रूपमा सिस्टमेटिक प्रणालीगत ढङ्गले कसरी तपाईँहरूले मिलाउनु भएको छ र मतदाताहरू सुरक्षित हुने, मतदाताहरू चाहिँ नि के भन्दाखेरि निश्चय पनि निसङ्कोच रूपमा त्यो ठाउँमा मतदान गर्न जानको निम्ति एउटा विश्वसनीय विश्वास दिलाउने तपाईँहरूको चाहिँ नि एउटा चाहिँ नि व्यवस्थापन कस्तो छ त्यो कुरा यहाँ आउन जरुरी छ। यदि त्यो कुरा भनिदिनु भयो भने धेरै कुरा बोलिएकोमा एउटा अर्थ रहन्छ। र तपाईँहरूको समय के हो, भरे चाहिँ नि त्यहाँ खुला सत्र हुन्छ, तपाईँहरूको आर्थिक प्रतिवेदन, कार्यपत्रहरू पेश गर्ने, त्यहाँदेखि लिएर भरे बन्द सत्रमा जाने र चाहिँ भरे निर्वाचनै भयो भने चाहिँ रात परेर रातको 2-3 बजेतिर निर्वाचनको के अरे त्यहाँनिर मतपेटिकाहरू तयार गर्नु भने कतिजना मतदाता त्यहाँ रहन्छन् र त्यहाँ कस्तो किसिमको भोट हुन्छ र यसको टाइमिङ के हो। यदि एक रातमा भोट सकिएन भने यहाँ 1500, 2000, 2500 मतदाताहरूलाई कसरी तपाईँहरूले चाहिँ मिलाएर, समय मिलाएर उहाँहरूलाई सुरक्षित ढङ्गबाट तपाईँहरूले विश्वास तुल्य तपाईँहरूले चाहिँ यहाँ चाहिँ आज तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भन्ने मेरो चाहिँ मतदाताको पक्षबाट र सम्पूर्ण मतदाताको निम्ति मैले एउटा जिज्ञासा राखेको छु र तपाईँहरूको व्यवस्थापनको तयारी के हो। धन्यवाद, यति मात्रै।
कार्य समितिमै भएको कारणले हो।
जिज्ञासाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा भन्यो भने यो निर्वाचन आयोगले गर्नुपर्ने कामहरू हो, कति दिन लगाएर भोट गर्ने, कति दिन लगाएर के गर्नुपर्ने। तर निर्वाचन आयोग चाहिँ मजाले बसिराख्नु भएको छ उहाँहरूले। अब किन भन्दाखेरि हाम्रो अन्तिम जुन सदस्यता हामीले बन्द गरिएको दिनमा चाहिँ निर्वाचन आयोगको हाम्रो आयोगका सदस्यदेखि लिएर अध्यक्षज्यूहरूलाई पनि हामीले बोलाएको थियौँ। उहाँहरूलाई पनि थाहा भइसक्यो कि अन्तिम जुन सदस्यता पहिलाको र अहिलेको गरेर कति भयो भन्ने कुरा उहाँलाई पनि थाहा भएको कुरा हो। र मध्यरात भइसकेको थियो, त्यो बेलामा कुनै निष्कर्षमा पुग्न सकिएन र त्यो कुरा केही पनि आएन। र हिजो मात्रै तमु भेलामा हाम्रो वर्तमान अध्यक्ष दुर्गा गुरुङ पाल्नुभएको थियो र कार्यक्रम सुरु नहुनुभन्दा अगाडि मैले राखेँ यो कुरा। भेन्यू चाहिँ अलिकति भएन, किन भन्दाखेरि चाहिँ त्यो ठाउँ भनेको चाहिँ हाम्रो जुन फ्लोर छ 3 तलामा छ र लिफ्टकोमा प्रयोग गर्दाखेरि पनि लगभग अब 2700 चान्चुन मतदाताहरू सदस्यताहरू त्यहाँ आधै गए पनि 1000-1200 जना जाँदाखेरि फेरि हाम्रो समय चाहिँ एकदमै छोटो समय 4 घन्टाको मात्रै राखिएको छ। जस्तै लगभग हामीले 5 बजेबाट हामीले भोटिङ सुरु गर्ने र 8 बजेभित्र इन भइसकेपछि भित्रको मान्छेलाई चाहिँ जतिजना आउँछ त्यसलाई चाहिँ भोट गराउने भन्ने कुरा आएको थियो। तर मैले ठाउँ भेन्यू चाहिँ अलिक भएन, सानो भयो, त्यो लिफ्टले गर्दा भरेकमा सिँढीमा हिँड्ला, त्यहाँ थुक्लान् के गर्लान् अथवा त्यहाँ आफ्नो आफ्नो शुभचिन्तकहरू पनि त्यहाँनिर अलिकति केही होला, त्यो कारणले गर्दाखेरि अलिक सानो भयो भन्ने कुरा राख्दाखेरि चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि चाहिँ ठिकै छ, हेरौँ अब 20 तारिकसम्म हामी हेरौँ, 19-20 तारिकसम्म यदि सबै उम्मेदवारको सर्वसहमतिमा आएन र निर्वाचनमै जाने भयो भने हाम्रो जुन चाहिँ बन्द सत्र औपचारिक कार्यक्रम छ अघिल्लो शनिबारको दिनमा चाहिँ हामी गरिने, कुन ठाउँमा गरिन्छ त्यो चाहिँ पछि हामी ठाउँ चाहिँ अब भन्नेछौँ, जुन चाहिँ बन्द सत्र र औपचारिक कार्यक्रम र शनिबारको दिनमा त्यो गरिसकेपछि आइतबार 10 बजेदेखि बेलुकीको 11 बजेसम्म हामीसँग त्यो हल रहेको हामीले म जानकारी गराउँछु, किनभने त्यो हल म आफैले बुकिङ गरेको कारणले गर्दाखेरि बिहान 10 बजेदेखि नै भोट चाहिँ हाल्ने व्यवस्था गराउने, जो जतिजना जति बेला जानु मन लाग्छ त्यो खुल्ला राखिदिने भन्ने चाहिँ त्यो चाहिँ कुरा आएको छ। तर यो कुरा चाहिँ निर्वाचन आयोगबाट चाहिँ आएको होइन। मैले अध्यक्ष समक्ष त्यो कुरा राख्दाखेरि उहाँले चाहिँ त्यस्तो पनि गर्न सकिन्छ भनेर हिजो मात्र भन्नुभएको कुरा आएको छ। मतीजी हजुरलाई अझै चित्त बुझेन भने फेरि पनि म भन्नेछु र अथवा निर्वाचन आयोगको फोन नम्बर दिनेछु भने नि त फेरि।